नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज म तपाईहरू समक्ष शाक्यमुनि बुद्धको अमूल्य अमृत वचन अप्रमाद वर्गको विषयमा त्यसका विषयवस्तुहरूलाई प्रस्तुत गर्न गइरहेको छु। मलाई आशा तथा विश्वास छ धम्मपदका ज्ञानद्वारा श्रोताहरू अवश्य पनि लाभान्वित हुने नै छन्। हाम्रा जीवन पद्धतिको रूपान्तरण गर्नमा धम्मपदका ज्ञानले महत्त्वपूर्ण योगदान पुर्याउने हुन्छ। The Shakya foundation नेपालको प्रायोजनमा बोधि टिभी च्यानलद्वारा धम्मपद विषयमा प्रसारण हुँदै जानु ठुलो खुसीको कुरा भएको छ। अब म विषयवस्तु प्रस्तुतिकरणमा लाग्दैछु। बहुम्पि चे सहितं भासमानो न तक्करी होति नरो पमत्तो गोपो व गावो गणनं परेशं न भागवा सामञ्जस्य होति। जस्तो अर्काको गाई चराउने गोठालाले दुध प्राप्त गर्न सक्दैन, त्यस्तै धेरै धर्मको कुरा गर्न जानेर पनि तदनुसार रूपान्तरण गर्न सक्दैन भने, जीवनमा त्यो अनुरूप आचरण गर्न सक्दैन भने त्यो व्यक्तिले श्रमणत्व फल प्राप्त हुन सक्दैन। यहाँ मैले भन्न खोजेको कुरा के छ भने, ठिक छ, सैद्धान्तिक ज्ञान हाम्रो दैनिक जीवनमा आवश्यक छ, तर यदि त्यो सैद्धान्तिक ज्ञानलाई हामीले व्यावहारिक जीवनमा लागू गर्न सक्दैनौँ भने त्यो सैद्धान्तिक ज्ञानको कुनै महत्त्व हुने छैन। यसकारण यो स्टान्जाले हामीलाई सैद्धान्तिक साथसाथै सैद्धान्तिक ज्ञानलाई प्रभावशाली बनाउनको लागि व्यावहारिक रूपान्तरण गर्न जरुरी छ भन्ने कुरा यसले स्पष्ट देखाउँछ। अब हामीहरू विद्वान हुन चाहन्छौँ, आफूले पढेको कुराहरू एकदम वर्णन गरेर धाक रवाफ गर्न सक्छौँ, तर यदि त्यो पढेको अनुसार, कुरा गरेको अनुसार, सैद्धान्तिक कुरा गरेको अनुसार हामीले व्यवहारमा लागू गर्न सक्दैनौँ, अरूसँग व्यवहार गर्दाखेरि त्यो हामी लागू गर्दैनौँ भने सुन्नेहरूले हामीमाथि विश्वास गर्न सक्दैन। ए, यो मान्छे त कुरा मात्रै गर्ने हो, व्यवहारमा यसरी लागू गर्न नगर्ने रहेछ भन्ने कुरो त्यस्तो नराम्रो प्रभाव पनि पर्न जान्छ। यसकारण हाम्रो प्रयास भनेको जानेको, बुझेको, सिकेको कुरालाई दैनिक जीवनमा व्यवहारमा रूपान्तरण गर्न सक्नुपर्छ। यसैमा हाम्रो कल्याण हुन्छ, हाम्रो भलाइ हुन्छ। अनि यस्तै के भन्दछ भने, अपम्पि चे सहितं भासमानो धम्मस्स होति अनुधम्मचारी रागं च दोषं च पहाय मोहं सम्पजानो सुतिमुत्तायितो अनुपादीयेन इध वा हुरं वा सभागवा सामञ्जस्यत होति। अर्थात् अलिकता मात्र धर्मको कुरा गर्न सक्ने भए पनि धेरै जान्न आवश्यक छैन। धर्म अनुसार हामीले आचरण गर्दाखेरि हामीले हाम्रो भित्र हृदयमा भएको कमी कमजोरीहरू जस्तो राग, द्वेष, मोहलाई हामी हटाउन सक्ने हुन्छौँ। राम्रो धर्मबोध भएर आफ्नो चित्तलाई क्लेशलाई हटाउन सकेको खण्डमा यो लोकमा पनि परलोकमा पनि हामीले त्यसको फल प्राप्त गर्न सक्छौँ। र यो लोक परलोकमा चिन्तन नगर्नेलाई श्रमणत्व फल प्राप्त हुन सक्दैन। हामीले प्राप्त गरेको ज्ञान, हामीले जाने बुझेको कुरालाई राम्रोसँग प्रयोगमा ल्याउन सक्दैन भने त्यसबाट हुने फल हामीले प्राप्त गर्न सक्दैनौँ। यसमा दुईजना साथीहरूको कुरा गरौँ। के छ भने दुईजना साथीहरू मिल्ने साथीहरू, एकजना ग्रन्थधुर यानि धेरै पढेको, त्रिपिटकको ज्ञान भएको, बुद्ध धर्ममा धेरै ज्ञान भएको मान्छे, जान्ने बुझ्ने। अर्को धेरै धर्मको ज्ञान नभएको, नपढेको, अध्ययन नगरेको, तर त्यो मान्छे सधैँ विपश्यनाको अभ्यासमा लागेको, ध्यान बस्ने, ध्यान अनुसार चल्ने त्यस्तो। अनि के भयो भने एकचोटि बुद्धको अगाडि दुवैजना उपस्थित भयो। दुवैजना उपस्थित हुँदाखेरि त्यो पढे लेखेका, जानेको बुझेका, धर्मको विषयमा धेरै अध्ययन गरेका, बुद्ध धर्मको विषयमा जान्ने बुझ्ने, पढेका लेखेका, उसलाई एकदम आफू विद्वान हुँ भनेर त्यो अर्को साथीलाई ए यसलाई त केही पनि थाहा रहेनछ, केही पनि जानेको रहेनछ, बुद्ध धर्मको विषयमा यसलाई केही पनि थाहा रहेनछ भन्ने कुराहरू त्यो साथीलाई पनि ऊ त्यो देखाउन चाहने, उसलाई चाहिँ कमजोर देखाउने, केही नजान्ने केही नबुझेको भनेर देखाउन चाहने त्यस्तो मन भएको त्यो साथी रहेछ। अनि बुद्धलाई त यो कुरा त थाहा थियो, बुद्धलाई थाहा थियो। अनि बुद्धले प्रश्नहरू गर्नुभयो त्यो मान्छेलाई, जो चाहिँ पढेको बुझेको लेखेको अनि धेरै बुद्ध धर्म सम्बन्धी ज्ञान भएको मान्छेलाई सोधेछ बुद्धका प्रश्नहरू। बुद्धका प्रश्नहरू केही उसले उत्तर दिन सके, केही उत्तर दिन सकेन। ऊ नाजवाब भए बुद्धको अगाडि मुख रातो पारेर बसे, खोइ त्यसको जवाब त मलाई आएन। अनि त्यही कुरा त्यो जुन विपश्यना धुर छ, विपश्यनामा अभ्यासमा लागेका, अभ्यासमा पोख्त भएको मान्छेलाई बुद्धले सोध्नुभयो। उसले सबै कुरा राम्रोसँग एकदम खुलस्त बताउनु भयो। कुनै पनि प्रश्नको, बुद्धको प्रश्नहरू उसले जवाब दिन सके, किनभने ऊ विपश्यनाद्वारा ऊ अरहन्त भइसकेको थियो। ऊ बाहिर देखावटीमा केही छैन, तर पुरा ज्ञान त्यसमा थियो। अनि यसकारण बुद्धले यो श्लोकमा के भन्नुभएको छ भने ग्रन्थ धुर मात्र भएर पुग्दैन, त्यो पढेको अनुसार आचरण गर्ने हुन सक्नुपर्छ, त्यसलाई जीवनमा रूपान्तर गर्न सक्छ। यसमा सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा विपश्यना अभ्यास गरेमा उसले कति कुराहरू आफैले विपश्यनाद्वारा बुझ्न सक्ने, बोध गर्न सक्ने हुन्छ। यसकारण सतही ज्ञान होइन, सतही ज्ञानले हामीलाई केही पनि फाइदा गर्दैन। हामी भित्रसम्म गहिरेर बुझ्नको लागि, कुनै ज्ञानलाई भित्रसम्म गहिरेर बुझ्नको लागि विपश्यना गर्न आवश्यक छ। यसरी बुद्धले विपश्यना धुरको एकदम प्रशंसा गर्नुभयो। अनि त्यो ग्रन्थधुरलाई बुद्धले प्रशंसा गर्नुभयो। अनि त्यो ग्रन्थधुरका 500 जना भन्दा बढी शिष्यहरू थिए, उनीहरू पनि 101 लाभ गरेका, कोही अरहन्तसम्म पनि भए। यस्तो यसले गर्दाखेरि सबभन्दा ठुलो कुरा ग्रन्थको ज्ञान होइन, त्यो ग्रन्थको अभ्यासको लागि विपश्यनाको जरुरी छ। त्यस्तै यसमा एउटा अपमाद वर्गको कुरा हामी अब गर्न जाँदैछौँ। अपमादो अमतम पदम पम्मादो मचनो पदम अप्पमत्ता न म्रियन्ति यो ममता यथा मता भनेको भने चाहिँ अप्रमाद। सबभन्दा पहिला पम्माद अथवा प्रमाद के हो, अप्रमाद अथवा अप्रमाद भनेको के हो, त्यो शब्दको अर्थ बुझ्न जरुरी छ। प्रमाद भनेको बेहोसीमा पर्ने के, मोज मजा गरी हिँड्ने, मिठो मिठो खाएर हिँड्ने, जे पाए त्यो पिएर हिँड्ने, उसलाई थाहा छैन के खाँदाखेरि के असर पर्छ, के पिउँदाखेरि के असर हुन्छ, उसलाई थाहा थिएन। ऊ मस्ती सधैँ मस्त भएर आनन्दसँग हिँडिरहेको हुन्छ। त्यो मान्छे चाहिँ के हो त? प्रमादी, पम्माद अथवा प्रमादमा ऊ व्यस्त, सधैँ मोज मजा गरी हिँड्ने, ऊ होसमै छैन मैले यो काम ठिक गर्दैछु अथवा गर्दै छुइनँ, म राम्रो बाटोमा हिँड्दैछु अथवा राम्रो बाटोमा हिँडेको छैन, उसलाई केही मतलब छैन। जे होस् उसलाई मोज मजा गर्ने, आनन्द लिने। एउटा उखान के छ भने ऋणम कृत्वा घृतम पिबेत। उसको सिद्धान्त के छ भने ऋण काटेर भए पनि घिउ खान छोड्नु हुँदैन, त्यो सिद्धान्त। त्यो मान्छे कस्तो भने त्यो प्रमाद हो। प्रमाद भनेको मतलब खान पिउने, मोज मजा गर्ने। हाम्रो पनि छ नि, होटल बराबर जाने, रेस्टुरेन्टमा जाने, साथीहरूसँग गफ गर्ने, चाहिँदो नचाहिँदो गफ गरेर त्यसमा आनन्द लिने, त्यो चाहिँ जीवन कस्तो भने प्रमादी जीवन हो। त्यो बेहोसी जीवन भन्छ। प्रमाद भनेको नि बेहोस हो। हामी बेहोसी हुनु हुँदैन, सधैँ सचेत, सजग, सतर्क हुनुपर्छ। बुद्ध धर्मले सिकाउने कुरा यही हो। हामी कुनै कार्य गर्दाखेरि, कुनै कुरा बोल्दाखेरि सजग, एकदम जागृत भएर कुरा गर्नुपर्छ। सचेत, सचेतमा के भने म के गर्दैछु, म के बोल्दैछु, ती कुरामा आफू पुरा होसमा भएको त्यो हुनुपर्छ। सचेत, सजग र सतर्क। सतर्क के कुरा भने मैले यस्तो बोल्दाखेरि मलाई पो हानि हुने हो कि, मलाई मात्र हानि हुने कि अरू पराईलाई पनि हानि हुने हो कि, यी कुराहरू हामीले बुझ्नुपर्छ। त्यो यस्तो कुरा प्रमादी मान्छेले बुझ्न सक्दैन। यो अप्रमादीले मात्रै बुझ्न सक्छ, जो सधैँ होसियार हुन्छ, जो सधैँ सतर्क हुन्छ। यसकारण यो स्ट्यान्जामा के भन्छ भने अप्रमादी बन्नु भनेको निर्वाणको बाटोमा हिँड्नु हो अरे। अप्रमादी बन्नु। प्रमादी भनेको मृत्युको बाटोमा हिँड्नु, प्रमादी भनेको बेहोसमा चल्नु, मोज मजा गरेर हिँड्नु, त्यो मृत्युको बाटो हो। अनि अप्रमादीहरू कहिले पनि मर्दैन भने प्रमादीहरू जिउँदै भए पनि, बाँचिरहेको भए पनि ऊ मरेकै तुल्य हुन्छ। किनभने ऊ बेहोसमा हुन्छ नि। प्रमादीहरू बेहोसमा भएको हुनाले ऊ मरितुल्य हुन्छ, मरे तुल्य हुन्छ, मरेको समान हो। किनभने उसलाई थाहै छैन के गर्नुहुन्छ के गर्नु हुँदैन। यस कारण त्यो थाहा नहुनु भनेको नै मरेको सम्मान हो, मरेको समान हो, उसले मृत्यु वरण गरेको समान हो त्यो। तर अब हामीले होस पुर्याएर कुरा गर्दाखेरि सजग जागृत अवस्थामा रहँदाखेरि सधैँ भगवान् बुद्ध सधैँ जागृत अवस्थामै हुन्छ अरे, मतलब पुरा होस हवासमै हुन्छ भन्ने कुरा गर्छ। यसकारण बुद्ध धर्म अनुसार हामी सधैँ आफूलाई जागृत बनाएर पुरा जागरण अवस्थामा राख्न सक्नु हाम्रो प्रयास हुनुपर्छ। सधैँ जागृत रहने हाम्रो परिश्रम हामीले गर्नुपर्छ, प्रयास गर्नुपर्छ। एवं विशेषतो अत्वा अप्पमादन्ति पण्डिता अप्पमादो पमोदन्ति अरियान गोचरे रता। यसमा के भनेको छ भने यो सेन्टेन्समा अपमादी अथवा अप्रमादी हुनुको विशेषता हामीले बुझ्यौँ नि। प्रमादी हुँदाखेरि के हुन्छ, अप्रमादी हुँदाखेरि के हुन्छ, त्यो कुरा विद्वानहरूले राम्रोसँग बुझेको हुन्छ अरे। विद्वानहरूले यस्तो बोल्दाखेरि म प्रमादी भनेर प्रमाणित हुन्छु, यस्तो बोल्दाखेरि म अप्रमादी हुन्छु भन्ने कुरा मान्छेले मूल्याङ्कन गर्ने हुन्छ। यसकारण अप्रमादी हुनुको विशेषतालाई राम्रोसँग स्पष्टसँग विद्वानहरूले बुझेका हुन्छन्। यसकारण विद्वानहरू आर्य धर्म पालन गर्छन्। आर्य धर्म भनेको राम्रो राम्रो बाटोमा, धर्मको बाटोमा लागेको, आफूलाई सुचरित्रवान बनाएको, आफूलाई सुचरित्रवान बनाएको भनेको मतलब आर्य धर्म पालन गरेको। जो आर्य धर्ममा पालन गर्दछ ऊ सधैँ अप्रमादी हुनुमा नै ऊ चाहिँ प्रमुदित हुन्छ, खुसी भइरहेको हुन्छ। अप्रमादी हर बखत, हर क्षण, हर समय सधैँ खुसी प्रमुदित भइरहेको हुन्छ अरे। अरे खुसी प्रमुदित भनेको भने आनन्दसँग बसिरहेको हुन्छ, उसलाई कुनै किसिमको दुःख कष्ट चाहिँ हुँदैन उसलाई। किनभने अप्रमादीले कसरी जिन्दगी बिताउने, कसरी जीवन बिताउने भन्ने कुरा ऊ सधैँ बुझिरहेको हुन्छ। त्यसैमा ऊ आनन्द भएर बसेको हुन्छ, आनन्द भएर अरूसँग व्यवहार गरेको हुन्छ। यसमा दुईजना समावती र मागन्धीय भन्ने दुईजना आइमाईको कुरा हामी यहाँ महिलाहरूको कुरा यहाँ गर्दैछौँ। यसमा के छ भने यी महिलाहरूमा समावती यो राजाका महारानीहरू यी दुईजना समावती र मागन्धीय, यो कौशम्बीका राजा उदयनका दुईजना रानीहरू यिनीहरू के अरे सामावती र मागन्धीय कौशाम्बीका राजा उदयनका दुईटा रानीहरू। तर यसमा पनि त दुईजनामा आकाश जमिनको फरक। ऊ मागन्धीय कस्तो खालको भने बुद्धलाई नमान्ने, हेला गर्ने टाइपको। के भयो भने एकचोटि मागन्धीयको आमाले बुद्ध कहाँ गएर, ओहो मेरो ज्वाइँ बन्न लागेको त यही बुद्ध नै हो, म यसैलाई मेरो छोरी विवाह गराइदिन्छु भन्ने त्यस्तो कुरा थियो। अनि बुद्धलाई त्यो प्रस्ताव गर्दाखेरि अब बुद्ध कहाँ मान्नुहुन्छ र होइन, मैले कस्तो कस्तो त्याग गरेको, म चाहिँ वैवाहिक जीवनमा म कहिले पनि मैले वैवाहिक जीवन सांसारिक जीवन त्यागेर, गृहस्थी जीवन त्यागेर म यसरी चाहिँ अलग्ग अगृहस्थी जीवन एकदम पवित्र जीवन म बाँचिरहेको, म यो हुन सक्दैन भन्दाखेरि त्यो जुन यो मागन्धीयले आफूलाई अपमानित भएको सम्झेछ के। उसको आमाले पनि, मागन्धीयको आमाले पनि, मागन्धीयले पनि ओहो हामीलाई बुद्धले हेला गरेको, त्यो कुरा त्यो मागन्धीयको मनमा थियो। र जस्तो भए पनि कुनै पनि बखत कुनै पनि बेला म यसको बदला लिई छोड्छु, त्यो मागन्धीयको मनमा यस्तो थियो। अनि के भयो भने अब दुईजना सौता सौती उनीहरू त्यस्तो भयो। अनि अब फेरि यो रानी यो जुन छ सामावती जुन रानी हो त्यो ठुलो चाहिँ त्यो बुद्धमा आस्था भएको, अनि उसको एकजना सेवा गर्नेलाई सधैँ फुल किन्न पठाउँथ्यो, फुल ल्याउँथ्यो। अनि फुल ल्याउँदाखेरि बाई चान्स के भयो भने फुल किनेर ल्याउँदाखेरि उसले बुद्धका उपदेशहरू सुन्न मौका पाए। त्यो सामावतीको त्यो काम गर्ने मान्छेले त्यो मौका पाउने बित्तिकै त्यो सामावतीलाई उसको त्यो काम गर्ने मान्छेले गएर भनेछ, आज भाग्यवश मैले बुद्धका वचनहरू सुन्न पाएँ, बुद्धका उपदेशहरू सुन्न पाएँ। त्यहाँ जानु धर्मको कुरा सिक्नु जस्तै धर्मको कुरा सिक्नु हो, यसमा तपाईँले पनि सिकेको राम्रो भनेर सामावतीलाई भनेछ। अनि सामावती एकदम प्रभावित भएछ, तर राजासँग डर थियो। राजाले सामावतीलाई बुद्ध कहाँ नपठाउला भन्ने डर थियो। यसकारण उसले आफ्नो झ्यालको, आफ्नो घरको एउटा सानो झ्यालको प्वालबाट उसले बुद्धको जुन उपदेशहरू बुद्धलाई दर्शन गर्दै उपदेशहरू सुन्ने गर्थ्यो। त्यो रानी सामावतीको काम गर्ने मान्छेले बताए अनुसार उसले चाहिँ के छ, घरबाटै, किन घर र त्यो बुद्धको उपदेश दिने ठाउँ नजिक रहेछ, यसकारण घरको त्यो सानो झ्यालको प्वालबाट सुन्ने गर्थ्यो। अनि यो कुरा मागन्धीले पनि थाहा पाइरहेको थियो, हो अब म यसको बदला लिन्छु मागन्धीलाई। अनि गएर राजालाई मागन्धीले भन्छ, हेर मागन्धीले भगवान् बुद्धको उपदेश घरको कोठाको प्वालबाट सुन्ने गर्थ्यो, यो तपाईँको लागि ठुलो अपमान भयो, यस्तो गर्नु नहुने काम उसले गर्दैछ। ए हो र, त्यस्तै गर्दैछ भन्ने कुरा भनेपछि त्यो राजालाई पनि रिस उठ्छ। अनि राजाले के भन्छ भने, ठिकै छ त, होस् न, सुन्नुहोस् न भन्ने कुरा भयो। अनि राजाको मन परिवर्तन भएन। त्यो मागन्धीले चाहिँ राजाको मन परिवर्तन गरेर त्यो मागन्धीलाई मार्ने उसको प्रयास थियो, त्यो भएन। फेरि उसले अर्को पोल लगाउनु भएन, एउटा उपाय गर्नै पर्यो, यो मागन्धीलाई मैले चाहिँ मार्नै पर्छ। यसको अर्को उपायमा के भयो भने राजालाई भन्छन्, मागन्धीले तपाईँको हत्या गर्ने योजना बनाउँदैछ है भनेर आफ्नो लोग्नेलाई त्यो पोल लगाइदिएछ। अनि त्यो पोल लगाइदिएको भएर अनि त्यो के भने त्यो साँच्चै हो भनेको सधैँ साँच्चै हो नपहिले भनेर उसले चाहिँ एउटा के छ भने एउटा त्यो जुन छ नि मागन्धीले एउटा बट्टामा खानेकुरा लिएर त्यो राजालाई दिन जान्छ। त्यो खानेकुरामा एउटा साँप पनि राखेर त्यो फुलले ढाकेर त्यसलाई दिन गएछ राजालाई, मागन्धीले उसलाई हत्या गर्ने काम। अनि त्यो ढकनी उठाउनु बित्तिकै त्यहाँ के भयो त, सर्प निस्कियो। ए साँच्चै हो रहेछ मलाई मार्न लागेको, यही सर्पले उसलाई मार्नुपर्छ भनेर सर्प छोडिदिन्छ। तर त्यो सामावतीको शक्तिले गर्दाखेरि, बुद्ध धर्मप्रतिको आस्था विश्वास गर्दाखेरि, बुद्धको श्रद्धाले गर्दाखेरि बुद्ध स्वयं त्यो सामावतीको सुरक्षाको लागि आए, त्यो सर्पले उसलाई केही पनि गर्न सक्दैन। अब त्यो प्रयास पनि उसको गयो, मागन्धीको सामावतीलाई मार्ने असफल भयो त्यो प्रयासमा पनि। अनि ऊ खोज्दै थिए कुन तरिकाले गरे भने सामावतीलाई मार्न सकिन्छ भनेर खोज्दै थियो। अनि त्यो सामावतीलाई मार्नको लागि मागन्धीले अनेकौँ योजनाहरू, छल कपटहरू गर्न थाले। र एकचोटि के भयो भने सामावती र सामावतीका सेवा शुश्रूषामा लाग्नेहरू बसिरहेको कोठामा, घरमा, उसको रानी न हो, त्यो रानीको सेवा गर्ने त धेरै हुन्छ नि, 500 जना नै थिए अरे नि। सामावती र उसका 500 जना गुण सेवा गर्नेहरू एक ठाउँमा बसिरहँदाखेरि त्यो मागन्धीले आगो लगाइदिन्छ र आगो लगाइदिएपछि त्यो आगोमा जलेर त्यो सामावतीको मृत्यु हुन्छ। एकदम ठुलो ट्रेजिक, ठुलो वियोगान्त मृत्यु हुन्छ। तर के भयो भने उनीहरूको ध्यानको प्रभावले गर्दाखेरि, विपश्यना ध्यानको प्रभावले गर्दाखेरि, उनीहरू बुद्धप्रतिको आस्था, श्रद्धा र धर्मको अभ्यासले गर्दाखेरि तिनीहरू सबैजनाको एकदम अर्को जन्म त्यहाँ स्वर्गमा नै भएछ, सुखावती भुवनमा नै उनीहरूको जन्म भएछ। अनि राजालाई उसका अरू राजाले धर्म के अरे राजाले पनि त्यो कुरा थाहा भएन। अनि बाई चान्स के भयो भने बुद्धले आफ्नो धर्म उपदेश दिइरहेको बेलामा, धर्म उपदेश दिएको बेलामा त्यहाँ प्रश्न उठ्यो, यो सामावती र उसका गुण शिष्यहरू छन्, उसका फलोवर जुन छन्, उनीहरू कहाँ जन्मे होला भनेर बुद्धलाई प्रश्न सोध्दैछ। बुद्धलाई प्रश्न सोद्धाखेरि यस्तो स्वर्गमा उनीहरूको पुनर्जन्म भएको कुरा त बने, तर त्यो कुरा मागन्धीलाई थाहा थिएन, तर त्यो राजालाई थाहा भइसकेको थियो कि मागन्धीले नै त्यो सामावतीलाई मार्न प्रयास गरेको, मारेको हो भन्ने कुराहरू। अनि तर पनि उसले केही पनि नभनिकन त्यो मागन्धीलाई भन्छ, तिमीले राम्रो काम गर्यो, मैले उसलाई मार्न खोज्दै थिएँ, तिमीले मार्यौ, ठिक गर्यो भन्ने कुरा उसले चाहिँ भनिदियो कि त्यसै, किनभने त्यो कुरा उसको लोग्नेलाई थाहा थियो, सामावतीलाई मार्ने उही मागन्धीय हो। अनि उसले अनि यो भन्ने बित्तिकै ऊ खुसी भएर, हो महाराज मैले नै मारिदिएको हो, यसकारण त्यो राम्रो काम गर्यो, उसले जस पाउनुको लागि भनेको नि। तर त्यति भन्ने बित्तिकै राजाले सबैलाई पक्रेर जेलमा हालिदिन्छ। राजाले त्यो मागन्धीय र उसका सबै चेला, उसका मान्छेहरूलाई पक्रेर ठुलो जेल सजाय दिन्छ। र अब हामीले थाहा पायौँ सामावती र मागन्धीयको जीवनीबाट, त्यहाँको घटेका घटनाहरू, परिघटनाबाट कसरी धर्मको विजय हुन्छ, कसरी पापको अन्त्य हुन्छ भन्ने कुरा थाहा भयो। अब यसको यति भन्दै आजको यो जुन यो उपदेशको कुरा हो, यो जुन यो अपमाद वर्गको पहिलो कुरा हो, यसलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलम।